पछिल्लो केही समयदेखि टिकटक तथा सोसल मिडियामा निकै चर्चित व्यक्तित्व बनेका छन् आयुष सिंह ठकुरी। उनको लाइफस्टाइल, रिलेसनसिप अनि व्यक्तिगत जीवनका उतार चढावको कारण आयुष बारम्बार मिडियाको हेडलाइन बन्दै आएका छन् र अहिले फेरि उनी एक नयाँ विवादमा तानिएका छन् र यो पटक विवादको मूलमा छिन् आफ्नै आमा। आयुष सिंह ठकुरी सामाजिक सञ्जालमा निकै सक्रिय, लाखौं फलोवर्स भएका क्रिएटर। केही वर्षअघि उनी र उनकी आमा बीचको सम्बन्धबारे पनि केही विवादित समाचारहरू बाहिर आएका थिए। त्यो बेला पारिवारिक झगडा, आपसी मतभेद अनि केही व्यक्तिगत आरोप प्रत्यारोपका कुरा चर्चामा आएका थिए। यद्यपि केही समयपछि यी कुरा मिडियाबाट हराए र धेरैले सम्झे अब त सबै ठिक भयो होला। तर पछिल्लो घटनाले फेरि प्रमाणित गरिदियो कि परिवारभित्रको यो तिक्तता पुरै मेटिएको रहेनछ। के भयो त अहिले? भर्खरै काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दर्ता भएको छ। यो मुद्दा दर्ता गर्नुभएको हो नानु सिंह ठकुरी, जसलाई हामी आयुषको आमा भनेर चिन्छौँ। यसमा प्रतिवादी बनाइएका छन् आयुष सिंह ठकुरी र उनकी श्रीमती अलिजे जमाली। अदालतमा पेश भएको उजुरीका अनुसार आयुष र उनकी श्रीमतीले गरेको केही बोली, शब्द वा व्यवहारलाई उनले गाली बेइज्जतीको रूपमा लिएकी छन्। अहिलेसम्म सोसल मिडियामा स्पष्ट प्रमाण सार्वजनिक गरिएको छैन, तर कानुनी प्रक्रिया भने सुरु भइसकेको छ। आयुषको प्रतिक्रिया के छ त? मिडियामा कुरा गर्दा आयुषले भनेका छन्, यो कहिलेको कुरा हो मलाई थाहा छैन, पुरानो कुरा हुन सक्छ। उनी भन्छन्, हालको समयमा आफ्नो आमासँग कुनै खास झगडा नभएको र यो कुरा पुरानो कुनै घटनाको एक्सटेन्सन हुन सक्छ। त्यस्तै आयुषले थप भनेका छन् कि उनले यो मुद्दा आफ्नो वकिललाई जिम्मा दिएका छन् र कानुनी हिसाबले सबै कुरा वकिल मार्फतै अगाडि बढाउनेछन्। उनका वकिलले पनि अहिलेको मुद्दाको विवरण अध्ययन भइरहेको र तत्काल विस्तृत प्रतिक्रिया दिन नसक्ने बताएका छन्। हालसम्म गाली बेइज्जती भन्नाले कुन कुरालाई आधार बनाइएको हो भन्ने कुरा सार्वजनिक गरिएको छैन, तर अघिल्ला वर्षहरूमा देखिएका पारिवारिक मतभेद विषयमा खुलेर मिडिया र सोसल मिडियामा प्रतिक्रिया दिनु अनि दुवै पक्षको व्यक्तिगत अभिव्यक्ति, यी सबैले अहिलेको परिस्थितिमा भूमिका खेलेको अनुमान गर्न सकिन्छ। अहिलेको अवस्था, अदालतमा मुद्दा दर्ता भइसकेको छ, जसको मिति र विवरण पुष्टि भइसकेको छ। अब कानुनी प्रक्रिया अनुसार अदालतले प्रतिवादीहरूलाई बयानका लागि बोलाउनेछ, प्रमाणहरूको मूल्याङ्कन हुनेछ अनि त्यसपछि मात्र यो विवादको अन्तिम निष्कर्ष आउनेछ। यो घटना फेरि एकपटक देखाउँछ कि चाहे व्यक्ति कति प्रसिद्ध भए पनि व्यक्तिगत जीवनका विवादहरू सजिलै सतहमा आउँछन्, विशेष गरी सोसल मिडियाको युगमा। के यो विवादले आमा छोराको सम्बन्धलाई अझ टाढा पुर्याउने हो वा कानुनी प्रक्रिया पार गर्दै पुनः मिलनको बाटो खुल्नेछ? यो थाहा पाउन अझ केही समय लाग्नेछ। यो थियो आजको अपडेट। अगाडि पनि यो घटना सम्बन्धी सबै ताजा जानकारी हामी तपाईँलाई दिइरहनेछौँ। तपाईँको विचारमा यस्तो पारिवारिक विवाद सार्वजनिक मञ्चमा आउनु राम्रो हो कि समाधान घरभित्रै हुनुपर्छ? तल कमेन्टमा आफ्नो धारणा राख्नुहोला। पछिल्लो केही समयदेखि टिकटक तथा सोसल मिडियामा निकै चर्चित व्यक्तित्व बनेका छन् आयुष सिंह ठकुरी। उनको लाइफस्टाइल, रिलेसनसिप अनि व्यक्तिगत जीवनका उतार चढावको कारण आयुष बारम्बार मिडियाको हेडलाइन बन्दै आएका छन् र अहिले फेरि उनी एक नयाँ विवादमा तानिएका छन्। विवादको मूलमा छिन् आफ्नै आमा। आयुष सिंह ठकुरी सामाजिक सञ्जालमा निकै सक्रिय, लाखौं फलोवर्स भएका क्रिएटर। केही वर्षअघि उनी र उनकी आमा बीचको सम्बन्धबारे पनि केही विवादित समाचारहरू बाहिर आएका थिए। त्यो बेला पारिवारिक झगडा, आपसी मतभेद अनि केही व्यक्तिगत आरोप प्रत्यारोपका कुरा चर्चामा आएका थिए। यद्यपि केही समयपछि यी कुरा मिडियाबाट हराए र धेरैले सम्झे अब त सबै ठिक भयो होला। तर पछिल्लो घटनाले फेरि प्रमाणित गरिदियो कि परिवारभित्रको यो तिक्तता पुरै मेटिएको रहेनछ। के भयो त अहिले? भर्खरै काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दर्ता भएको छ। यो मुद्दा दर्ता गर्नुभएको हो नानु सिंह ठकुरी, जसलाई हामी आयुषको आमा भनेर चिन्छौँ। यसमा प्रतिवादी बनाइएका छन् आयुष सिंह ठकुरी र उनकी श्रीमती अलिजे जमाली।
अदालतमा पेश भएको उजुरीका अनुसार आयुष र उनकी श्रीमतीले गरेको केही बोली, शब्द वा व्यवहारलाई उनले गाली बेइज्जतीको रूपमा लिएकी छन्। अहिलेसम्म सोसल मिडियामा स्पष्ट प्रमाण सार्वजनिक गरिएको छैन, तर कानुनी प्रक्रिया भने सुरु भइसकेको छ। आयुषको प्रतिक्रिया के छ त? मिडियामा कुरा गर्दा आयुषले भनेका छन्, यो कहिलेको कुरा हो मलाई थाहा छैन, पुरानो कुरा हुन सक्छ। उनी भन्छन्, हालको समयमा आफ्नो आमासँग कुनै खास झगडा नभएको र यो कुरा पुरानो कुनै घटनाको एक्सटेन्सन हुन सक्छ। त्यस्तै आयुषले थप भनेका छन् कि उनले यो मुद्दा आफ्नो वकिललाई जिम्मा दिएका छन् र कानुनी हिसाबले सबै कुरा वकिल मार्फतै अगाडि बढाउनेछन्। उनका वकिलले पनि अहिलेको मुद्दाको विवरण अध्ययन भइरहेको र तत्काल विस्तृत प्रतिक्रिया दिन नसक्ने बताएका छन्। हालसम्म गाली बेइज्जती भन्नाले कुन कुरालाई आधार बनाइएको हो भन्ने कुरा सार्वजनिक गरिएको छैन, तर अघिल्ला वर्षहरूमा देखिएका पारिवारिक मतभेद विषयमा खुलेर मिडिया र सोसल मिडियामा प्रतिक्रिया दिनु अनि दुवै पक्षको व्यक्तिगत अभिव्यक्ति, यी सबैले अहिलेको परिस्थितिमा भूमिका खेलेको अनुमान गर्न सकिन्छ। अहिलेको अवस्था, अदालतमा मुद्दा दर्ता भइसकेको छ, जसको मिति र विवरण पुष्टि भइसकेको छ। अब कानुनी प्रक्रिया अनुसार अदालतले प्रतिवादीहरूलाई बयानका लागि बोलाउनेछ, प्रमाणहरूको मूल्याङ्कन हुनेछ अनि त्यसपछि मात्र यो विवादको अन्तिम निष्कर्ष आउनेछ। यो घटना फेरि एकपटक देखाउँछ कि चाहे व्यक्ति कति प्रसिद्ध भए पनि व्यक्तिगत जीवनका विवादहरू सजिलै सतहमा आउँछन्, विशेष गरी सोसल मिडियाको युगमा। के यो विवादले आमा छोराको सम्बन्धलाई अझ टाढा पुर्याउने हो वा कानुनी प्रक्रिया पार गर्दै पुनः मिलनको बाटो खुल्नेछ? यो थाहा पाउन अझ केही समय लाग्नेछ। यो थियो आजको अपडेट। अगाडि पनि यो घटना सम्बन्धी सबै ताजा जानकारी हामी तपाईँलाई दिइरहनेछौँ। तपाईँको विचारमा यस्तो पारिवारिक विवाद सार्वजनिक मञ्चमा आउनु राम्रो हो कि समाधान घरभित्रै हुनुपर्छ? तल कमेन्टमा आफ्नो धारणा राख्नुहोला।